उहाँ राणा हटाउने आन्दोलनमा लाग्नु भएछ, म राणामान हटाउने आन्दोलनमा लागिरहेको छु।
माग्ने राजा, माग्ने राजा, माग्ने राजा, केदार प्रसाद घिमिरे उर्फ माग्ने बुढाको नयाँ बबाल कमेडी फिल्म माग्ने राजाको अफिसियल टिजर आइसकेको छ। यसको टिजर हामीलाई कस्तो लाग्यो त? दुधका दुध पानीका पानी एक एक केलाएर आज यस भिडियोमा हामी रिभ्यू दिन गइरहेका छौँ। र विशेष गरी माग्ने राजाको टिजर आइसकेपछि अब दीपकराज गिरीलाई पनि योसँग सम्बन्धित केही प्रश्नहरू सोधिएको थियो। त्यसपछि दीपकराज गिरीले यस्तो खुलासा गरेका छन् कि ए बाबा, माग्ने बुढाले कतै आफ्नै खुट्टामा आफैले बन्चरो त हानेका होइनन्, यस्तो अवस्था पनि आएको त होइन भन्ने पनि देखिन थालेको छ। के भनेका छन् त दीपकराज गिरीले? दुधका दुध पानीका पानी। आजको यस भिडियोमा हामी रिभ्यू पनि गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढोकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न, माग्ने राजाको तपाईँलाई अफिसियल टिजर कस्तो लाग्यो? दुधको दुध पानीको पानी छर्लङ्ग पार्नुहोस्।
यस्तो छ के, अब माग्ने बुढालाई सधैँ माग्ने माग्ने भनिन्थ्यो कि, अब माग्ने नै राजा भइसके। माग्ने नै राजा भएर घोडामा चढेर दुनियाँलाई पैसा भने पैसा, मोबाइल भने मोबाइल दिएपछि त अब यता चान्चुन छैन, धमाका बडा हुने देखियो होइन। र समग्रमा टिजर बबाल छ सर, मलाई मन पर्यो है। कमेडी जनराको टिजरले होइन नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना पनि प्रबल मात्रामा देखियो।
के के देख्नुभयो त तपाईँले यसमा राम्रो पक्षहरू यसो हेर्दाखेरि?
यस्तो छ के, टिजरमा राम्रा पक्षहरू धेरै छन् है। टिजरमा राम्रा पक्षहरू के के छन् भन्दा, एउटा पैसा बढी भएको मान्छेलाई होइन एउटा राजा बन्ने भूत चढेपछि के हुन्छ त, सायद यो चलचित्रभित्र त्यही कुराहरू देखाएको छ होला। माग्ने राजासँग पैसा टन्ने हुन्छ होइन, आफू घोडामा चढेर घरि मान्छेहरूलाई पैसा मोबाइल बाँड्दै हिँड्छन्, घरि चाहिँ पुरा बाइक चलाउँदाखेरि सिरपेच लगाउँछन् होइन, अनि त्यसपछि पुलिसको झटारो पनि खान्छन्। उनमा एक प्रकारको चाहिँ राजा बन्ने भूत चढेको हुन्छ होइन, पैसा टन्ने हुन्छ उनीसँग, जहाँ गए पनि पुरा सेक्युरिटी गार्डलाई पनि टिप्स दिएको देखिन्छ नि होइन। भनेपछि पैसा टन्नै भएको छ उनसँग र उनलाई के छ, राजाको भूत चढेको छ है।
ए
र उनका भान्जा को हुन्छन् भन्दा विल्सन विक्रम राई है।
के
मामा भान्जा भएर धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखियो। र हिरोइन को छन् भन्दा वर्षा शिवाकोटी। ल हेर्नुहोस् है, बबाल नै हो या त छक्का पन्जाको हल्का हल्का झल्को पनि दियो यार।
है?
कमी के को छ भन्दा दीपक राजको, मात्र दीपक राजको कमी भयो, नत्र भने छक्का पन्जाको हल्का झल्को दियो है। र माग्ने पनि चान्चुन रहेनछन् है। अहिलेसम्म हामीले दीपक राज गिरीको साइड रोलमा मात्रै देखेका थियौँ नि त, लिडमा थिएन नि त होइन। जहिले पनि दीपक राज मेन होइन, साइडमा चाहिँ को हुन्थे, माग्ने बुढा हुन्थे। तर यो फिल्ममा भने माग्ने बुढाले नै मेन रोल गरेका छन् भनेपछि अब धमाका कस्तो हुँदैछ तपाईँहरू आफै अनुमान लगाउनुहोस्। जे समग्रमा ट्रेलर बबाल छ। अब कमेडी जनराको यो फिल्मले होइन भदौको 6 गते नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ सर। बब्बालै छ, बब्बाल बोल्न चाहिँ बबाल बोल्छन् कि, उनको बोली चाहिँ चट्ट हाँसो लाग्ने कि, बाइक चलाउँदै आउँछ नि पुरै होइन, हेलमेटै नलाइकन सिरपेच लगाएर बाइक चलाउँदै आउँछन्। अनि ओ हेलमेट खै हेलमेट भन्छ नि पुलिसले, अनि राजाले नि हेलमेट लाउँछ, राजाले त सिरपेच लाउँछ, सिरपेच भन्छन् होइन। त्यसपछि अनि पुलिसले दनक दिन्छ, टोलै पछि राजा गाउँै पछि राजा भनेर दनक दिन्छन् पुलिसले होइन। भनेपछि उनले बवाल हँसाएका छन् कि होइन, जहाँ गयो त्यहीँ पैसा फाल्ने हिँड्ने होइन। उनीसँग पैसा चाहिँ भयङ्करै हुँदो रहेछ होइन, तर पैसाको भूत चढेर उनलाई राजा बन्ने एउटा चाहिँ अब भूतै चढेको चाहिँ प्रष्ट देखिएको छ चलचित्रको टिजरमा।
सही हो, सही हो, सही हो। ल टिजर त राम्रो लाग्यो तपाईँलाई। तपाईँलाई केही चिजको कमी लाग्यो कि लागेन टिजरमा यसो?
यस्तो छ सर, अब टिजरमै सबै कुरा त अब के थाहा हुन्छ र होइन, तर पनि कस्तो भन्दा अहिलेसम्म माग्ने बुढा चाहिँ जहिले पनि दीपक राज गिरीसँग आउँथ्यो नि त, योपालि एक्लै आयो के, त्यही भएर हल्का दीपक राज गिरी चाहिँ मलाई नभएको खल्लो महसुस चाहिँ भयो हल्का है। तर पनि एउटा कुरा फेरि के हो भन्दा दीपक राज बिना पनि होइन माग्ने बुढाले धमाका मचाउन सक्दा रहेछन् भनेर अहिले मैले भनेर त भएन होइन र, त्यो त भदौको 6 गते थाहा हुन्छ होइन र। भदौको 6 गते साँच्चै नै माग्ने बुढा 61 लाख लिन लायक छन् कि छैनन् थाहा हुन्छ, हो कि नि त। अब यहाँ दीपक राज गिरीले पनि यो विषयमा केही भनेका छन्, 61 लाख माग्ने बुढाले त लिए, तर यो विषयमा दीपक राज गिरीले के भनेका छन्, दिपाश्री निरौलाले के भनेका छन् होइन, विशेष गरी किरण केसीले के भनेका छन्, राता मकै होइन, उनीहरूले के भनेका छन् त एउटा भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ।
लो सरले देखाउनुहोस्।
पनि एकदमै फिल्मी बजार तातिरहेको छ होइन, कस्तो लाग्दो रहेछ एउटा कलाकारलाई त्यो सुनौँ न।
यसको सकारात्मक र नकारात्मक दुइटै कुरा छ। सकारात्मक कुरा चाहिँ के हो भने एउटा हास्य कलाकारले हामीले 2-4 हजार रुपियाँ पारिश्रमिक लिएर कला यात्रा सुरु गरेको, चप्पल लाएर सुरु गरेको यात्रा आज 61 लाखसम्म पुग्यो। सर्वाधिक पारिश्रमिक लिने कलाकारको रूपमा हाम्रा सहकर्मी भाइ पुगे, त्यो एकदम सकारात्मक कुरा हो।
हो।
त्यसले चाहिँ अरू कलाकारलाई पनि ए हामी पनि दुखी हुनु पर्दैन, भोलि हाम्रो पनि आउन सक्छ भन्ने भयो। सकारात्मक कुरा। नकारात्मक कुरा चाहिँ पारिश्रमिकको कुरा बाहिर नआइदिए हुन्थ्यो, पैसालाई जोड नदिँदै हुन्थ्यो भन्ने पनि छ मानिसहरूको गुनासो, होइन?
ल हेर्नु, पैसालाई जोड नदिँदै हुन्थ्यो।
अब त्यो दुवै चिज छ। अब यसलाई सकारात्मक रूपमा लियौँ। साथीको सिनेमाले यति चलोस्, अब माग्नेले 1 करोड माग्न थाल्यो रे यार भन्ने सुन्न पाइयोस्।
है
के भन्न चाहनुहुन्छ?
एक क्वेसन है, जस्तो यसले त निर्माताहरू त डुब्ने पनि देखिन्छ नि त।
सही कुरा।
निर्माताहरूले कसरी ठेक्छ त भोलि हाम्रो नेपालको बजारलाई? निर्माताहरूले 61-60 लाख रुपियाँ चाहिँ भोलि तपाईँ निर्माताको हैसियतले अर्कोले त्यति नै माग्यो भने त तपाईँले कसरी कलाकार लिन सक्नुहुन्छ त?
तपाईँको प्रश्न गम्भीर प्रश्न हो। अब साथ तपाईँको त्यो दृष्टिकोणबाट, निर्माताको दृष्टिकोणबाट हेर्ने हो भने त अहिले तपाईँले जुन वर्षभरि चलेको सिनेमाको रिपोर्ट हेर्नुभयो र त्यसबाट नाफा कमाएको र त्यो हेर्ने हो भने त अहिले पाएको पारिश्रमिक, सबैले पाएको पारिश्रमिक बढी छ। जम्मा तिनवटा अहिले हेर्नुहोस्, अस्ति आएको छापिएको जुन रिपोर्ट छ त्यो रिपोर्टले भन्छ जम्मा 5वटा सिनेमाले पैसा कमायो र बाँकीका 70 सिनेमाहरू असफल भयो। भनेपछि त त्यो आँकडा हेर्ने हो भने त अहिले हामीले पाएको पारिश्रमिकहरू एकदमै बढी छ, चाहे त्यो कलाकारले, चाहे त्यो प्राविधिकले, सबैले। अब त्यसलाई त्यो दृष्टिकोणबाट नहेरिकन अब के हेर्नु पर्यो भने त्यसमा यो साथीलाई 61 लाख दिँदाखेरि चाहिँ म कमाउन सक्छु कि ब्लकबस्टर हुन्छ कि फिल्म भन्ने आशैले दिनुभएको होला पक्कै पनि, न त दिनु हुँदैन थियो होला, होइन?
हो,
अब यसरी सोचौँ न।
निर्माताको हिसाबले त अलिकति भोलि उठ्यो त ठिक छ, फाइदा भयो, देशलाई पनि फाइदा भयो, कलाकारलाई फाइदा भयो, निर्मातालाई फाइदा भयो। यदि भोलि निर्माताहरू डुबिरह्यो भने चलचित्र क्षेत्र थिग्रिँदैन कि भन्ने मेरो चाहिँ आशा हो।
होइन, होइन, सकारात्मक सोचौँ न, निर्माता पनि उक्सिनुहुन्छ भन्ने सकारात्मक सोचौँ न।
सकारात्मक। अब चाहिँ लामो नै थियो होइन, मैले छोटो क्लिप मात्रै लिएँ होइन। यसमा अब राता मकैले नै भनेका छन्, कतै अब होइन माग्ने बुढाले आफ्नै खुट्टामा आफैले बन्चरो हानेका त होइनन्। किन भन्दा यो एकदम रिक्सी काम हो कि अब फिल्म चल्यो भने त ठिकै छ, चलेन भने त फेरि समस्या हुन्छ होइन र। अब जस्तो सप्रे सुत्केरी बिग्रे काल,
अनि चलेन भने के समस्या भयो र माग्ने बुढालाई?
ए बाबा सप्रे सुत्केरी बिग्रे काल भन्ने भने नि म तपाईँ।
माग्ने बुढालाई त के काल भयो त नि, प्रोड्युसरलाई पो काल हो त,
ए बाबा यस्तो हो नि त सर, 61 लाख रुपियाँ लिएर फिल्म असफल खायो भने त ल ठिक छ, 61 लाख त पच्ला, तर चाहिँ बाटा कसैले यसो साथीले भेट्यो भने नि तैँले 61 लाखको फिल्मले त 6100 नि कमाएन भन्दैनन्, फेरि बेचेत हुन्न त्यो बाटा त।
बेजत हुन्छ भन्ने। ए बाटा बेजत हुने भयो।
अनि साथीभाइहरूले जिस्काउँछन्, दुनियाँ हुन्छ नि त यार, कमेन्ट आइहाल्छ 61 लाख लिए माग्नेले तर नुनको पैसा नि उठेन भनेर फेरि दुनियाँ कुराहरू आउँछ नि त।
ए सोसियल मिडियामा फेरि अब कमेन्ट आइहाल्छ।
त्यही भएर पारिश्रमिक चाहिँ बाहिर नआइदिएको भए हुन्थ्यो भनेर दीपक राज गिरीले पनि भनेका छन् नि त। पारिश्रमिक यति भयो भनेर बाहिर नआइदिएको भए हुन्थ्यो भनेर उनले भनेका छन्। अब ठिकै एक प्रकारले अब यसका फाइदा बेफाइदा दुइटै पक्षहरू छन् कि, तर हामीले पोजिटिभली हेर्नु पऱ्यो होइन।
तर यसलाई हामीले पोजिटिभली हेर्नु पऱ्यो भन्ने कुरा हो।
माग्ने बुढाले अब 1 करोड कमाउलान् अर्को फिल्ममा होइन, त्यस्तो तरिकाले हामीले सोच्नु पऱ्यो भन्ने हाम्रो धारणा हो। जे सब माग्ने राजाको त क्रेज छुटेरहेछ है, माग्ने राजाको होइन, हिजो सार्वजनिक भएको टिजरले लगभग 7 लाख हाराहारीको भ्युज पाउन सफल भइसकेको छ, 13,000 लाइक छ होइन, 1.2K comment छ, भनेपछि त लगभग क्रेज त बबाले रहेछ के। आज बेलुकासम्म उस्तै परे 10 लाखभन्दा माथि भ्युज आउन सक्छ, 2 दिनमा 10 लाखभन्दा माथि भ्युज 100% हुन्छ भनेपछि त हेर्नु त मोहर फिल्मको होइन, सिटामोल फिल्मको यिनीहरूको भन्दा त क्रेज त बबाल रहेछ नि त।
है
पर्साको फिल्म मोहरको अहिलेसम्म चाहिँ 10 लाख पुग्न सके होइन, बल्ल 5-6 लाख होला, यत्रो दिन भइसक्यो टिजर आएको, तर हेर्नु त माग्ने राजाले एकै दिनमा चाहिँ 6-7 लाख पुर्याइदिए भनेपछि त डेन्जर रहेछ माग्ने राजा होइन।
यार।
दीपक राज गिरी जति त हल्ली होइनन् होइन, दीपक राजभन्दा अलिकति कम हुन्, तर पनि अब सुनभन्दा कम छैन, हराएमा डर छैन के होइन, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हुन्। त्यसैले दीपक राज गिरी र अब केदार प्रसाद घिमिरे उस्तै उस्तै हुन् भन्दा फरक नपर्ला सर।
भनेपछि दीपक राज गिरी सुन, अनि त्यसपछि माग्ने बुढा चाहिँ नक्कली सुन, तपाईँको अर्थ?
होइन। नक्कली सुन त किन हो र, सक्कली सुन भयो यहाँ त होइन।
ए
तर पनि के हो भन्दा अब दीपक राज गिरीकै ठाउँमा त उनी पुग्न सक्दैनन् है। दीपक राज गिरी भन्दा भनेका त दीपक राज गिरी नै हुन् होइन। हेर्नु त अब दीपक राज गिरीका त हेर्नु त अब 25वटा होइन, 25 वर्षमा अब एकदम उत्कृष्ट कमाउने चलचित्र होइन, ल सबैभन्दा बढी दीपक राज गिरीका छन्, सबै ब्लकबस्टर छन्, सुपरहिट छन् हेर्नु त। भनेपछि अब दीपक राज गिरी त चान्चुन मान्छे होइन नि त, उनको ठाउँमा त अब माग्ने बुढा पुग्न सक्दैनन्।
होइन होइन।
तर पनि अब दीपक राज गिरी भन्दा अलिकति कम भए पनि उनी पनि बवाल नै रहेछन् है, लगभग एक्लै पनि धमाका मचाउन सक्ने रहेछन् भनेर यत्तिकै टिजरले चाहिँ सङ्केत दियो। अब असली धमाका मचाउन सक्छन् कि सक्दैनन् त्यो त अब दर्शकले मूल्याङ्कन गर्ने कुरा हो होइन। कहिले थाहा हुन्छ भन्दा भदौको 6 गते थाहा हुन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि केदार प्रसाद घिमिरे माग्ने बुढाको ठुलो फ्यान हुन्छ, चलचित्र माग्ने राजाको टिजर एकदमै मन पराउनु भयो, फिल्मको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.